सभापति कमरेड, कार्यक्रमका प्रमुख अतिथि नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड, मञ्चमा बस्नुभएका सम्पूर्ण आदरणीय नेता कमरेडहरू, एउटा अत्यन्त महत्त्वपूर्ण दिनमा यो कार्यक्रम गरिरहेका छौँ। हाम्रा सहस्राब्दी पुरुष, विश्व सर्वहारा वर्ग र श्रमजीवी जनताका महान नेता तथा शिक्षक कार्ल मार्क्सको यो दुई शतवार्षिकीमा हामी भेला भइरहेका छौँ। म सबभन्दा पहिले कार्ल मार्क्सप्रति सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू, प्रिय कमरेडहरूको तर्फबाट र सम्पूर्ण नेपाली जनताको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, श्रद्धा व्यक्त गर्न चाहन्छु, जसको मार्गदर्शनबाट विगत 200 वर्षमा संसारमा अजङ्गका परिवर्तनहरू भएका छन्, अजङ्गका परिवर्तनहरू हुँदैछन् र हुनेवाला छन्। हामीले यो 200 वर्षभन्दा अगाडिसम्म यो संसारमा ज्ञानको खोजी, सत्यको खोजी धेरै विद्वानहरूले गर्दै आएका थिए। सच्चाइ के हो, यो ब्रह्माण्ड कसरी बनेको छ, यो मानव समाज कसरी विकसित हुँदै आइरहेको छ, यो पृथ्वी कसरी विकसित हुँदै आइरहेको छ, वास्तवमा मान्छेको चेतना भनेको के हो, यो ब्रह्माण्ड भनेको के हो, पदार्थ भनेको के हो, यिनीहरूका बीचमा के सम्बन्धहरू छन् आदि प्रश्नहरूको बारेमा संसारको चाहे पूर्वीय क्षेत्रमा होस् चाहे पश्चिमी क्षेत्रमा होस्, अनेकन विद्वानहरूले सत्यको खोजी गरिरहेका थिए। यो सत्यको खोजी गर्ने क्रममा अनेकन सिद्धान्तहरू विकसित भए, दर्शनहरू विकसित भए, तर ती कुनै पनि सिद्धान्त र दर्शनले सत्यलाई प्रतिबिम्बित गर्न सकिरहेको थिएन। तर जब कार्ल मार्क्स 200 वर्ष अगाडि जन्मिनुभयो, उहाँ हुर्किँदै जानुभयो, उहाँले अध्ययन गर्दै जानुभयो, संसारमा त्यति बेलासम्म विकसित भएका अनेकन दार्शनिक सिद्धान्तहरू, विभिन्न प्रकारका विचारहरू, दर्शनहरू आदि जम्मै अध्ययन गर्ने सिलसिलामा उहाँको विचारमा एउटा अभूतपूर्व क्रान्ति भयो। उहाँले त्यो सत्यलाई पत्ता लगाउनुभयो। त्यो सत्यलाई पत्ता लगाउने सिलसिलामा त्यो सत्यको सिद्धान्त, त्यो सत्यलाई परिभाषित गर्ने क्रममा उहाँले द्वन्द्वात्मक भौतिकवादको विकास गर्नुभयो। यो द्वन्द्वात्मक भौतिकवादी दर्शनको विकास मानव जातिको इतिहासमा एउटा ठुलो क्रान्ति हो, वैचारिक क्रान्ति, अभूतपूर्व र अत्यन्त दूरगामी महत्त्वको क्रान्ति। यो क्रान्ति भइसकेपछि मात्रै, द्वन्द्वात्मक भौतिकवादको विकास भइसकेपछि मात्रै हामीले यो प्रकृति कसरी विकसित हुँदै गइरहेको छ, यो पृथ्वी कसरी विकसित हुँदै गइरहेको छ, मानव जाति यो संसारमा कसरी उत्पत्ति भएर अगाडि बढ्दै आइरहेको छ, हाम्रो चेतनाको अर्थ के हो, यो चेतना कसरी उत्पन्न हुन्छ, कसरी विकसित हुन्छ भन्ने कुराको यथार्थलाई मार्क्सवादले हाम्रा सामु ल्याइदियो। आदरणीय कमरेडहरू, यो सच्चाइ अगाडि सार्ने सिलसिलामा, द्वन्द्वात्मक भौतिकवादी दर्शन विकसित हुने सिलसिलामा मार्क्सले सबैभन्दा पहिले यो द्वन्द्वात्मक भौतिकवादी दर्शनलाई मानव जातिको उत्पत्ति कसरी भएछ, कसरी विकास हुँदै गएछ, यो वर्तमान अवस्थामा कहाँ आइपुग्यो र अब भविष्य कतातिर जान्छ भन्ने बारेमा उहाँले एप्लाई गर्नुभयो, लागू गर्नुभयो र विशद अध्ययन गर्नुभयो। त्यस बेलासम्मका विद्वानहरूले गरेका विशद अध्ययनका ठेलीहरू पल्टाउनुभयो, तथ्यहरू सङ्कलन गर्नुभयो। त्यसबाट के निष्कर्ष आयो भने मानव समाज लाखौँ वर्ष अगाडि उत्पत्ति भए पनि सबभन्दा पहिलो चरणमा एउटा आदिम साम्यवादी समाजमा रहेछ। त्यो आदिम साम्यवादी समाज बिस्तारै विघटित भएर त्यो दास प्रथामा आयो, त्यस पछाडि सामन्तवादी प्रथामा आयो, सामन्तवादी युगमा आयो, त्यसपछि पुँजीवादी युगमा आयो। अहिले हामी पुँजीवादी युगमा छौँ। अब यो पुँजीवादी युग समाप्त भएर फेरि समाजवाद र साम्यवादको दिशातर्फ यो मानव जाति विकास हुन सक्छ भनेर मार्क्सले घोषणा गर्नुभयो। र यो द्वन्द्वात्मक भौतिकवादको जुन एप्लिकेसन हो, त्यो एप्लिकेसन भइसकेपछि यसलाई मानव जातिको विकास क्रमलाई हेर्ने दर्शनलाई ऐतिहासिक भौतिकवाद भनियो। अर्थात् ऐतिहासिक भौतिकवाद भनेको मानव जातिको उत्पत्ति, विकास, वर्तमान अवस्था र भविष्यलाई हेर्ने द्वन्द्वात्मक भौतिकवाद हो। यो विकास भइसकेपछि वास्तवमा दुनियाँमा ठुलो उथलपुथल मचियो र विश्व सर्वहारा वर्ग जो पुँजीवादको सँगसँगै जडुवा जोडिएको बच्चाको रूपमा जन्मियो, पुँजीपति वर्ग र मजदुर वर्ग अथवा सर्वहारा वर्ग एकैचोटि जन्मिए। त्यो जन्मिएको वर्गको भूमिका के थियो, त्यसको ऐतिहासिक भूमिकाको बारेमा मार्क्सले अगाडि सार्नुभयो र विश्व सर्वहारा वर्गलाई अब यो जो पुँजीवाद छ, यो पुँजीवादलाई ध्वस्त गरेर समाजवाद र साम्यवादमा पुग्ने एकमात्र शक्ति, त्यसलाई लान सक्ने कारक शक्ति भनेको सर्वहारा वर्ग हो, श्रमजीवी जनता हुन्, मजदुर वर्ग हुन् भन्ने कुरालाई अगाडि सारिसकेपछि त्यो मजदुर वर्गलाई सचेत गर्ने, वर्ग सचेत गर्ने र उनीहरूलाई सङ्गठित गर्ने, उनीहरूका सङ्गठनहरूलाई विस्तार गर्ने विश्वव्यापी अभियानको थालनी भयो। त्यो विश्वव्यापी अभियानको थालनी भइसकेपछि हामीले यतातिरका जो 200 वर्षहरू बितायौँ, संसारमा ठुला ठुला परिवर्तनहरू भएका छन्। मार्क्सको र एङ्गेल्सकै पालामा पनि विश्वव्यापी रूपमा मजदुर वर्गका सङ्गठनहरू, कम्युनिस्ट पार्टीका सङ्गठनहरू, खास गरी त्यति बेला सामाजिक जनवादी पार्टीका विकास गर्ने कामहरू अगाडि बढ्यो भने त्यस पछाडि अक्टोबर क्रान्तिमा आएर संसारमा पुँजीवादलाई ध्वस्त गर्ने र अब समाजवाद स्थापना गर्ने कामको थालनी भयो। महान अक्टोबर क्रान्ति वास्तवमा विश्वमा पुँजीवादी विश्व क्रान्तिको अन्त्य र अनि समाजवादी विश्व क्रान्तिको थालनीको बिन्दु पनि हो। त्यस बेलादेखि विश्वमा पुँजीवादलाई समाप्त गरेर समाजवाद स्थापना गर्ने कामको थालनी भयो। तर त्यहाँदेखि